अभिभावकजीहरू, विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण महानुभावहरूमा म त्रिवेणी गाउँपालिका अध्यक्षको तर्फबाट र यो विद्यालय व्यवस्थापन समिति अध्यक्षको तर्फबाट यहाँ सम्पूर्णमा नमस्कार तथा राम्रो व्यक्त गर्न चाहन्छु। परमसिंह माध्यमिक विद्यालयको यो एउटा आम अभिभावकहरूसँग भेला गर्ने एउटा हाम्रो साझा खबर कसरी बनाउन सक्छौँ, हाम्रो मुख्य उद्देश्य। अनि यो विद्यालय 2008 सालमा स्थापना भएको विद्यालय अहिलेसम्म पनि स्वीकृत मावि हुन नसकेको विद्यालय अनि दुःख सुख सम्पूर्ण न्युरालीवासीहरूले चलाएको एउटा माध्यमिक विद्यालय, यसलाई कसरी हामीभन्दा पछाडि आउने पुस्ताहरूले पनि यो विद्यालयलाई कति राम्रो गरी चलाएको भनेर बनाउन सक्छौँ। तपाईँ हाम्रो मुख्य उद्देश्य अब यो हो। हाम्रो चाहना यो हो। हामीले जति बेला यो विद्यालयमा पढ्दै थियौँ, म आफै पनि पढेको विद्यालय मैले धेरै ठाउँमा भन्ने गरेको छु। म आफैले पढेर अनि मलाई पढाएका गुरुहरू जो हुनुहुन्छ अनि त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँदै आज आठ त्रिवेणी गाउँपालिकाको स्थानीय सरकारको प्रमुख हुँदा म आफूलाई लाग्छ हिजो मलाई पढाउने मेरा गुरुहरू सायद उहाँहरूले सही मार्ग दिनुभएको थिएन भने आज म यो ठाउँसम्म पुग्ने थिइनँ होला। मलाई गर्व पनि लाग्छ र मैले भन्ने गरेको छु। हामीले सधैँ चिन्ता यो मानेर लिनुपर्छ, ती सार्वजनिक संस्थाहरू, ती हाम्रा गाउँका सार्वजनिक संस्था मात्र होइन, यो हाम्रो सम्पत्ति, यसलाई जगेर्ना गर्ने र यसलाई माया गर्ने तपाईँहरूको दायित्व, सँगै यसलाई हिजोभन्दा व्यवस्थित बनाएर फलाउनु फुलाउनु जिम्मा पनि तपाईँ हाम्रो। तपाईँ हामीले मात्र पढेका होइनौँ। हिजो यहाँ अघि यो ठाउँको ऐतिहासिक चिजहरू र हिजो कसरी सुरुवात भएको थियो भन्ने कुराहरू सम्पूर्ण दस्तावेज तयार गर्नको लागि यो विद्यालयका शिक्षक म आफूलाई पनि पढाउनुभएका आदरणीय गणेश सरलाई सम्पूर्ण डाटाहरू तयार गर्नको निम्ति मैले उहाँलाई भनेको थिएँ र सोही बमोजिम सम्भव भएसम्म उहाँले अघि केही प्रस्तुत गरेर सुनाउनु भएको छ, तर त्यसमा पनि अझ व्यवस्थित र राम्रो ढङ्गले राम्रो बनाएर केही स्मारिकाहरू बनाउनु पर्छ। र यो विद्यालय 75औं वर्ष प्रवेश गर्दैछ। त्यो 75औं वर्ष प्रवेश गरेको अवसरमा एउटा सभ्य र भव्य कार्यक्रम गरेर तपाईँ हामीले यो परमसिंह मावि हिजो हामीले सङ्कल्प गरेको कुरा, हामी यो विद्यालयलाई प्लस टू बनाउँछौँ। हामीले हिजो प्लस टू नभएको कारणले गर्दा बाहिर झोलामा चामल बोकेर, धोक्रोमा चामल बोकेर तपाईँ हामी बाहिर पढ्न जान विवश भएका यो न्युरालीवासीले अहिले यहाँ निःशुल्क पढ्न पाएको अवस्थादेखि लिएर तमाम कुराहरूलाई समेटेर हिजोका अग्रजहरूले देखाएको बाटो सँगसँगै कतिपयले सकारात्मक ढङ्गले सहयोग गर्नुभयो होला, कतिपयले विद्यालयलाई हेर्ने दृष्टिकोण नकारात्मक पनि बनाउनु भयो होला, कतिपयले राजनीति गर्ने प्रयास पनि गर्नुभयो होला। तर ती सबै कुरालाई समेटेर उहाँहरूले देखाएको बाटो अनि उहाँहरूले गरेको खबरदारीको कारणले गर्दा आज हामी यो विद्यालयलाई प्लस टू बनाउन सफल भएका छौँ। यसलाई यतिले मात्र पुग्दैन, यसलाई हामीले टिकाउनु जरुरी छ। त्यसैले गर्दा हामीले विकल्पहरू खोजौँ, त्यो के हुन सक्छ ती विकल्पहरू, अनि हामीले यो विद्यालयमा नयाँ एउटा कुरा गरौँ, हामीले केही आम्दानीको स्रोत बनाउन सक्छौँ कि भन्ने उद्देश्यले हामीले त्यो आयोजना गरेका थियौँ। अघि यहाँ आर्थिक प्रतिवेदन पेश गर्दै गर्दा मैले भनेको छु, हेड सर र हाम्रो विद्यालयका लेखा सरलाई मैले अघि पनि भनेको छु, हामी ट्रान्सपेरेन्सी, हामी यो कुरामा कहिले पनि चुक्नु हुँदैन। यहाँ केही कमी कमजोरी तपाईँहरूको आर्थिक कुरामा, आर्थिक जुन हिसाब देखाउने कुरामा नजानेर अलिक कमी कमजोरी भएको छ, यसलाई तपाईँहरूले यो आम भेलामा सुनाउनुपर्छ। तपाईँहरूले यो सुनाएन भने वास्तवमा पुरानो लगाए अनि परमसिंह माविमा कति पैसा यहाँ सहयोग उठेको थियो, मैले यो किन भन्दैछु भन्दा हामीले यो विद्यालयको नेतृत्व लिँदै गर्दा यो विद्यालयमा दौडौदी यति भयावह अवस्था थियो। यो विद्यालयमा हामीले नेतृत्व लिँदै गर्दा यो विद्यालयको अवस्था यति दयनीय थियो। विद्यालयमा करिब 5-7 लाख ऋण, अनि विद्यालयमा निजी शिक्षक 3-4 जना, अनि विद्यालयमा मावि चलेको छ जम्मा 10-12 जना शिक्षक साथीहरू, अनि त्यो दुःख लाग्दो अवस्था। अनि स्थानीय तहको ऐतिहासिक पहिलो निर्वाचनबाट आएका आदरणीय जनप्रतिनिधि साथीहरू, उहाँहरूको विद्यालयप्रति हेर्ने दृष्टिकोण अनि यो विद्यालयलाई राजनीतिकरण गर्ने प्रयास, हामी यी सम्पूर्ण कुराहरू भोग्यौँ। हामीले यो विद्यालय पढ्यौँ, तपाईँहरूलाई माया छ, यो विद्यालयलाई प्रस्तुत बनाउनु पर्छ भनेर हामी निर्वाचित भएर पहिलोपटक जनतासँग जनप्रतिनिधि कार्यक्रम गर्दै गर्दा परमसिंह माविको खेल मैदानमा कार्यक्रम राखेका थियौँ। त्यो बेला विद्यार्थी भाइ बहिनीहरूले, ती कलेला भाइ बहिनीहरूले के भन्दै हुनुहुन्थ्यो भन्दा, यो विद्यालयमा प्लस टू हामीले पढ्न पाउँछौँ कि पाउँदैनौँ, यो विद्यालयमा हामीले प्लस टू पढ्न पाउँदा हामी कति भाग्यमानी साबित हुन्थ्यो होला उहाँहरूले भन्दै हुनुहुन्थ्यो। मैले त्यही कार्यक्रममा जवाफ दिएको थिएँ, तपाईँहरू धेरै समय पर्खिनु पर्दैन, हामी यो विद्यालयलाई प्लस टू बनाउँछौँ, यो हाम्रो सङ्कल्प हो। हामी यो विद्यालयलाई व्यवस्थित बनाउँछौँ, यो हाम्रो सङ्कल्प हो। कसले खुट्टा तान्छ, कसले राजनीति गर्छ, कसले खेल मैदान बनाउन दिँदैन अथवा कसले यहाँ विद्यालय भवन बनाउन दिँदैन, हामी यस्तो कुरामा अल्झिँदैनौँ, हामी आउन दिँदैनौँ पनि। हामीले भन्ने गरेका छौँ, परमसिंह माविको सबैभन्दा राम्रो पक्ष यो विद्यालयका सम्पूर्ण शिक्षकहरूको एकता, मैले सधैँ प्रशंसा र चर्चा गर्ने गरेको छु। अहिले तपाईँहरूलाई मैले यो भन्दै गर्दा अलिअलि शिक्षकहरूमा अलिक धेरै भएपछि अलिअलि गुटबन्दी, अलिअलि खटपति पो हुन्छ कि यो महसुस गरिरहेको छु। जुन बेलाको एकता थियो त्यो लोकतान्त्रिक एकता तपाईँहरूले थप व्यवस्थित गरेर कायम राख्नुहोस्। सहयोग गर्ने कुरामा जुन हिसाबले हामी लागेका छौँ, कम्मर कसेर यो ठाउँलाई प्रस्तुत बनाउनदेखि लिएर टिकाइराख्ने सङ्कल्पबाट हामी हिजो पनि आज पनि र भोलि पनि हामी विचलित हुँदैनौँ। तपाईँहरूको बिचमा मैले यो किन भन्दैछु भन्दा यो ठाउँमा, यो विद्यालयमा हिजो पढाउने सम्पूर्ण शिक्षकहरू अनि तपाईँहरूले पढाएका ती विद्यार्थीहरू अहिले राज्यको उपल्लो तहसम्म कसरी पुगे अनि अहिले हामी कहाँनिर अलिक अल्छी गर्दैछौँ। तपाईँहरूले गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। यो आमा अभिभावकको भेलाको उद्देश्य परिवर्तन गर्नको निम्ति अनि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक यो समाजमा बनाउनको निम्ति शिक्षक अनि अभिभावक अनि विद्यालय व्यवस्थापन समिति अनि सरकार, तपाईँहरूले सबैजना मिलेर यो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण अनि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण अनि मात्र परिवर्तन गर्न सकिन्छ, अनि मात्र सकारात्मक बनाउन सकिन्छ। जबसम्म हामी सबैजना मिलेर कम्मर कसेर लाग्दैनौँ अनि तब हामी असफल हुन्छौँ। असफल थियौँ भने त्यो बेला सकारात्मक बन्न सक्दैन। त्यो सकारात्मक बन्न नसक्ने अनि त्यो नकारात्मक बन्ने त्यो छुट तपाईँहरूलाई छैन। त्यसैले गर्दा तपाईँहरूलाई म आग्रह गर्छु, आठे त्रिवेणी गाउँपालिकाले, स्थानीय सरकारले जुन हिसाबले सङ्कल्प गरेर शिक्षा क्षेत्रलाई सुधार्नको निम्ति, सामुदायिक विद्यालयहरूलाई सुधार्नको निम्ति आठे त्रिवेणी गाउँपालिकाको 33वटा विद्यालयमा कसरी हामी परिवर्तन गर्न सक्छौँ अनि यी विद्यालयहरूमा पढाउने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण कसरी सकारात्मक बनाउन सक्छौँ।
सबै कुरामा पोख्त, सबै कुरामा जान्दछु, सबै कुरा बुझेको छु, तर व्यवहारिक रूपमा प्र्याक्टिकल रूपमा त्यसलाई लागू गर्दै गर्दा कहिलेकाहीँ हामी चुक्ने गर्छौँ। त्यसैले गर्दा तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो फेरि पनि आग्रह छ, हामी यस्तो प्राविधिक कुरामा अनि कम्तीमा कार्यक्रमहरू सञ्चालन गर्ने विषयमा तपाईँहरूले ध्यान दिनुपर्छ है। यो समाजको एउटा बौद्धिक वर्ग
शिक्षक मित्रहरू, त्यसैले गर्दा तपाईँहरूलाई मेरो फेरि पनि आग्रह छ, फेरि पनि मेरो आग्रह छ, परिवर्तन गर्नको निम्ति, सकारात्मक बनाउनको निम्ति तपाईँहरूले कम्मर कसेर लाग्नुपर्छ। मैले यो किन भनेको भन्दा कहिलेकाहीँ हामी अलिअलि राजनीतिको गरौँ कि अलिअलि राजनीति गर्दा पो कि भन्ने हिसाबले हामी त्यो प्रयास पनि गर्छौँ, तर तपाईँहरूले त्यो प्रयास नगरौँ। यो
फेरिको